सडक विस्तारको नाममा स्थानीय आदिवासीलाई अन्यायपूर्ण तरिकाले विस्थापित गराइएको भन्दै काठमाडौँमा सडक पीडितहरूले विरोध प्रदर्शन गरेका छन्। शुक्रबार बृहत नागरिक समाज, बृहत नागरिक आन्दोलन, उपत्यकाव्यापी सडक सङ्घर्ष समिति, नेवादे दबु लगायतका सङ्घ संस्थाहरूको आयोजनामा माइतीघर मण्डलामा विरोध प्रदर्शन गरिएको हो।
सडक विस्तार खारेज गर।
बालाजु बाइपासमा सडक विस्तारका क्रममा घर भत्काएर खाली गरेको स्थानमा सूचना केन्द्र बनाउन लाएपछि केही दिन अघि पीडितहरूले सडकमा ठड्याएका जस्तापाता निकालिदिएका थिए। त्यस क्रममा प्रहरीले स्थानीयलाई पक्राउ गरेपछि उनीहरूको रिहाईको माग गर्दै बालाजु वृत्त पुगेका अभियन्ताहरूलाई पनि पक्राउ गरेको पीडितहरूको आरोप छ। यसरी सडक विस्तारका नाममा काठमाडौँका आदिवासी नेवार समुदायलाई विस्थापित गरिएको र सभ्यताको विनाश गरेको भन्दै विरोधमा आन्दोलन गरेको अभियन्ताहरूले बताएका छन्।
जसरी नेवारहरूको या आदिवासीहरूको विस्थापन भइरहेछ, सडक विस्तारको नाममा, विकासको नाममा या फास्ट्र्याकको नाममा जसरी विस्तार भइरहेछ, सडक विनाश भइरहेछ र सभ्यताको एक खालको विनाशको क्रम जारी छ। भनेपछि त्यस विरुद्ध चाहिँ आवाज उठाउनु पर्ने आवश्यकता भएको छ। त्यस्तै हिसाबले सडकमा आएका छौँ। यो बिचमा चाहिँ बालाजु बाइपासमा उठीबास त लामो समयदेखि हुँदै आएको थियो, डोजर चलाइरहेकै थियो। त्यो सँगसँगै चाहिँ पछिल्लो चरणमा चाहिँ प्रहरी वृत्तभित्र नेपाल भाषा बोलेकै कारणले गर्दाखेरि या मातृभाषा बोलेकै कारणले गर्दाखेरि हिंसा गर्ने र।
बालाजु बाइपासमा रहेका 48 घरधुरीलाई सरकारले अन्यायपूर्ण रूपमा विस्थापित गराएको पीडितहरूको भनाइ छ। सर्वोच्च अदालतको अन्तरिम आदेश समेत नमानेर बिना मुआब्जा, बिना क्षतिपूर्ति सरकारले घर भत्काएको पीडितहरूको गुनासो छ। उनीहरूले पक्राउ गरिएकाहरूको रिहाईसहित कानुनी राज्यको माग गर्दै आन्दोलन गरेको बताएका छन्।
अहिलेको हाम्रो आन्दोलन भनेको यति मात्र हो कि तपाईँ हेर्न सक्नुहुन्छ, अबाइड रुल अफ ल, यानि कि कानुनी राज्यको स्थापना गर भनेर चाहिँ हामीले गर्दैछौँ। सम्माननीय सर्वोच्च अदालतको स्टे अर्डर हुँदा हुँदै पनि एउटा निहित राज्य मन्त्री रामवीर मानन्धरले चाहिँ तपाईँको 48 घर धुरीलाई धुलो पिठो बनाइदिएको छ। तपाईँ सोच्नुहोस् त, घर भनेको हाम्रो ज्यान प्राण हो। एउटा घर बनाउन, एउटा जग्गा किन्नलाई तपाईँले पुरा लाइफ तपाईँको मेहनत गरेर कमाउनुहुन्छ र त्यो घरमा चाहिँ तपाईँले सडकमा पर्यो भनेर बिना मुआब्जा, बिना क्षतिपूर्ति, बिना कानुन, बिना संविधान मानेर चाहिँ नमानिकन यसरी चाहिँ तपाईँको जनतालाई उठीबास बनाउने।
आन्दोलनमा आएका पीडितहरूले प्रहरीले मातृभाषा बोलेकै कारण बालाजुमा स्थानीयलाई धरपकड गरी नियन्त्रणमा लिएको आरोप लगाएका छन्।
भर्खरै मात्रै 3 दिन अगाडि हाम्रो मित्रहरूलाई गैर न्यायिक रूपमा चाहिँ बालाजुबाट पक्राउ धरपकड गरेर ल्याइयो र त्यहाँ चाहिँ सर्वोच्च अदालतको अन्तरिम आदेश हुँदाहुँदै त्यो ठाउँलाई नछुनु नचलाउनु भन्ने आदेशलाई चाहिँ नमानेर त्यहाँ चाहिँ जबरजस्ती बार बेरा गरिराखेको थियो र त्यहाँको जग्गा धनी स्थानीय पीडितहरूले त्यो बार हटाउँदाखेरि पक्रेर ल्याउने काम भयो।
सरकारी निकायसँग सिफारिस लिई बनाएको घर कानुनी रूपमा आफ्नै भए पनि राजनीतिक कारणले घर भत्काएको पीडितहरूले बताए।
मेरो आमाको नाउँमा चाहिँ 2026 सालदेखि चाहिँ नि गाउँ पञ्चायत हुँदाखेरि नि पञ्चायतको पालामा पनि गाउँ पञ्चायत हुँदाखेरि चाहिँ नि बालाजुबाट हामीले चाहिँ नि सिफारिस लिएर चाहिँ नि हामीले बनाएको हौँ र हामीलाई चाहिँ नि मुद्दा पऱ्यो भनेर चाहिँ नि हामीलाई चाहिँ नि अदालतमा मुद्दा राख्दाखेरि 27 सालमा हामीलाई 200 रुपियाँ जरिवाना घर हटाइदिने भनेर निर्णय वन विभागले गरेको थियो। अनि पुनरावेदन हामीले गरेर उनीहरूको कोही आफ्नो मान्छेलाई जितायो र हामी चाहिँ के कारणले नजित्ने।
विरोध प्रदर्शनका क्रममा प्रहरी नियन्त्रणमा भएकाहरूको रिहाई नभइन्जेल र विस्थापित भएका परिवारको बारेमा न्यायिक निरूपण नहुन्जेलसम्म आन्दोलन जारी राख्ने घोषणा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवड़ाको रिपोर्ट।